हेलो नानी बाबु, नमस्ते सबैजनालाई। कृष्ण तामाङको ब्लगमा स्वागत छ तपाईहरू सबैजनालाई। अनि शुभ बिहानीको नमस्कार पनि अनि गुड मर्निङ पनि नानी हो। आज चाहिँ म तपाईहरूलाई चाहिँ मेरो घरको होम टुर गराउँदैछु नानी हो। के कस्तो लाग्यो हेर्नु होला। कतिजनाले भिडियोमा घर पनि देखाउनु आमा भनेर चाहिँ भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले आज चाहिँ तपाईहरूलाई होम टुर गराउँदैछु नानी हो। आउनु होला, हेर्नु होला कस्तो छ। तपाईहरूले देख्नु सक्नुहुन्छ। कृष्ण आमाको घर चाहिँ कस्तो होला भनेर भनिराख्नु भएको थियो, कति कमेन्टमा पनि सबै देखाउनु भनिराख्नु भएको थियो। हेर्नुहोस्, मेरो फुलहरू पनि फुलिरहेछ नानी हो। यो चाहिँ खासै भित्र राख्ने फुलहरू हो। यिनीहरू सबै मैले आएर रोपेको फुलहरू, यिनीहरू सबै फुलिरहेको छु। अनि मैले यहाँ सागहरू पनि छरेको छु नानी हो। विभिन्न कुराको सागहरू छरेको छु। सिमीहरू पनि उम्रिसकेको छ, थाक्रा लाउनु मात्रै बाँकी छ। त्यही भएर तपाईँहरूलाई मेरो होम टुर गराउँदैछु। आज चाहिँ मैले घर पनि फिनिसिङ गरिसकेँ, रङसङ लाएर चाहिँ। आउनु होला नानी हो, आउँदै गर्नु होला, हेर्दै गर्नु होला। मेरो दाउराहरू पनि छ यतातिर, सबै मेरो चुलोहरू पनि छ। परपाहुनाहरू, बिहा कार्यहरू, पूजापाठ हुँदाखेरि चाहिँ यहाँ पकाएर चाहिँ भर भतेरहरू लाउनुको लागि चाहिँ बनाएको नानी हो। आउनु होला। अब नानी हो, म फेरि अगाडिबाट सुरु गर्छु। तपाईँहरूलाई आउँदै गर्नुहोला, हेर्दै गर्नुहोला मैले के के राखेको छु नानी हो। अब देख्न सक्नुहुन्छ कृष्ण आमाको घर कस्तो छ। म गेट लाउँछु है नानी हो। अनि हेर्नुहोस् त नानी हो, अनि यहाँ माथि चाहिँ मेरो बुढाको नाम पनि छ। अनि मैले यो टिकटकको साइन पनि राखेको छु नानी हो, किनभने मलाई राख्नु रहर लाग्यो, किनभने तपाईँहरूको माया पाइराखेको छु। टिकटकमा भयो, फेसबुकमा भयो, युट्युबमा भयो, इन्स्टाग्राम चाहिँ म त्यति चलाउँदिनँ। अरू तिनवटा चाहिँ म दिनमा 5वटा 6वटा भिडियो चाहिँ पोस्ट गर्छु नानी हो। अनि त्यही भएर तपाईँहरूको माया पाएर चाहिँ मैले यस्तो चिनो राखिराखेको छु नानी हो। के कस्तो लाग्यो? यो चाहिँ नानी हो मेरो पुरानो सोफा सेट हो। यो लगभग 40 वर्ष जस्तो भयो होला यो पहिला किनेको। यो धेर पनि परेको छैन, 1500मा कि कतिमा किनेको नानी हो। तर यो चाहिँ लास्टै कुहिएर उडुसै उडुस छ, त्यही भएर यसलाई चाहिँ मैले बाहिर निकालिरहेको छु। मेन्टन कि के गर्छ नि त नानी हो, बनाउँछ नि त, त्यही भएर बनाउला भनेर चाहिँ यहाँ राखिराखेको छु। यो चाहिँ खतम छ नानी हो। अब आउनु होला नानी हो भित्र। अब चाहिँ सरर जाउँ। मैले चाहिँ यो पर्जाहरू लगाइराखेको छु नानी हो। यो गल्ली गल्ली चाहिँ मार्बलहरू लगाएको छु। अनि यता बाथरुम टोइलेट छ, यता दुईटा किचन छ। यो कोठाहरू दुई कोठामा चाहिँ के अरे भाडामा बस्नुहुन्छ, बाउ छोरा छ, धेरै लामो समय एकदम राम्रो छ। अरू कोठा चाहिँ खाली नै छ, धेरै कोठा त छैन, यता किचन छ। अनि यस्तै छ नानी हो। पहिला चाहिँ यो गाह्रोहरू लगाएको थियो नानी हो, अहिले चाहिँ मैले भत्काएर अनि यस्तो सिँढीहरू बनाएको छु। मैले त के बनाउँथेँ, बिचरा बुढोले दुःख गरेर चाहिँ पैसा पठाउनु भएर चाहिँ गरेको छु, किनभने छोरी मान्छेलाई अलिकति सुन्दर घर चाहिन्छ नानी हो, त्यही भएर चाहिँ बनाएको। हेर्नु होला के कस्तो लाग्यो। आमाको, कृष्ण आमाको घरहरू देखाउँदैछु तपाईँहरूलाई। फेरि आउनुहोस् मेरो लिभिङ रुमतिर। अनि यहाँ चाहिँ मैले चाहिँ यो चाहिँ अर्जिनल फुल हो नानी हो, यो अर्जिनल फुल रोपेको। यो कुकुर चाहिँ कति, यो पनि 30 वर्ष जस्तो भयो होला। यो चाहिँ गिफ्ट किनेर नातिनीले ल्याइदिएको थियो छोराले। अनि यो मेरो सोफा सेटहरू चाहिँ कति कमेन्टमा पनि आमा कहाँबाट ल्याउनु भएको भन्नु न भन्नुहुन्थ्यो। यो चाहिँ मैले इटरीदेखि ल्याएको नानी हो। अनि यो चाहिँ अर्जिनल फुलै हो है नानी हो। अनि यो चाहिँ लभरको फुल, यो चाहिँ लभरको फुल। अनि यहाँ चाहिँ मैले ठुलो सिसा, हाम्रो भाषामा सिसा ओ, विदेशी भाषामा के पो नानी हो, मिरा अरे हो, मिरा, मिरा अरे। अनि यो चाहिँ मैले ठुलो राखेको कारण चाहिँ देखेको थिएँ नि त नानी हो, विदेशतिर देखेको थिएँ, अनि त्यही भएर ठुलो राखिदिएको, त्यताबाट पाहुना आउँदाखेरि चाहिँ देखोस् भनेर चाहिँ त्यसरी राखिदिएको थियो। अनि मेरो चाहिँ यहाँ फोटोहरू छ, दुई बुढाबुढी, दुईवटा छोरा, बुहारी, जेठी बुहारी। यो चाहिँ खासै यो 30 वर्ष जस्तै भयो होला, के के टालिदिँदो रहेछ क्या त्यो दोकानमै। अनि यो चाहिँ मलाई राम्रो लागेर राखिराखेको छु। अनि यो नाति, हामी बुढाबुढी भइगयो। अनि छोरा बुहारीहरू यतै छ, सबैजना बसिरहेछ टक्राक टुक्रुक। अनि यस्तै छ नानी हो। अनि यो मेरो बत्ती चाहिँ यो यस्तो मनपर्छ हौ नानी हो मलाई। अनि परदेशी लाइनबाट चाहिँ किनेको। अनि मलाई टिकटकमा पनि चिन्दो रहेछ त्यो नानीले, आमा कृष्ण आमा कृष्ण आमा, एउटा त लगेर झुन्डाइदिनु, एउटा त लगेर झुन्डाइदिनु भनेर चाहिँ साँच्चै नै नानी हो, उनीहरूकै रिक्वेस्टमा चाहिँ मैले यो लिएर झुन्डाइदिएको छु नानी हो। कति पो हो नानी हो पैसा त, मोराहरूले त कति पो ल्यायो, कृष्ण आमा कृष्ण आमा भन्छ, लियो नि हौ नानी हो मुर्राएर। अनि यता एउटा सेतो छ, उता एउटा छ। आउनुहोस् नानी हो, म देखाउँछु तपाईँहरूलाई। अनि यो चाहिँ फेरि मेरो बुहारीहरूको कोठा हो, यो चाहिँ जेठी बुहारीको कोठा हो। अनि मैले उसको कोठा चाहिँ सजाएर ठक्क राखिदिएको छु। अहिले चाहिँ किन त्यहाँ मात्रै लाउने भनेर यहाँ पनि लाएर सजाएर राखिदिएको छु। अनि यहाँ फुल राख्दैछु। जेठी बुहारी त अब कहिले आउँछ थाहा छैन। अनि उसको फोटोहरू पनि यहाँ राख्दैछु। यो फोटो चाहिँ आमा, उसकै आमा छोरी हो। अनि यो उसको मेरो बुहारीको फ्यामिलीहरू हो सबै, 3टा छोरी 2टा छोरा अनि बाबुआमा फोटोहरू छ नानी हो यहाँ। अनि यहाँ चाहिँ मेरो छोरा ज्वाइँ सासू ससुरा, अनि यहाँ चाहिँ उसकै फ्यामिली बुढाबुढी छोरी। अनि यो आयुष्माको फोटो हो, यो सानोमा उसको बाउले बनाइदिएको होला, तालो चिन्डे छ। अनि यो चाहिँ मेरो बुहारीको कोठा नानी हो। अनि यता चाहिँ यी भतिजो बसिरहेछ। यो पनि सानो सानो कोठा छ, तर भतिजो पनि राम्रै गरी बसिरहेछ। अहिले गेम खेलिरहेछ, बिजी छ। यता चाहिँ कान्छा कान्छीको कोठा हो, यता फेरि पाहुनाहरू बसिरहेछ अहिले। अनि नानी हो आउनुहोस् यता। अब मेरो टोइलेटहरू बाथरुमहरू चाहिँ अहिले मैले यस्तो बनाएको छु नि त नानी हो। त्यहाँ गमला राख्दैछु। यहाँ पनि छ नानी हो, मनी प्लान्ट यहाँ पनि छ। अनि ठक्क राख्दै, तर सफा चाहिँ गर्नुपर्छ हौ नानी हो, एकदम यसरी बनाइदिएको छु। सरसफाइ चाहिँ गर्नु होला जो बसे पनि, किनभने आफ्नै स्वास्थ्यहरू राम्रो हुन्छ भनिराखेको छु। अब मेरो कोठा चाहिँ यो हो नानी हो। यो चाहिँ मेरो बेडरुम हो नानी हो। अनि मैले चाहिँ यसरी सजाएर चाहिँ ठ्याक्क यसरी सजाइराखेको छु। अनि यहाँ गमला राखेको छु। यो मेरो नातिनी र मेरो फोटो, यो पनि मनी प्लान्ट हो, यो पनि अर्जिनल हो। यो चाहिँ उहिलेको बत्ती हो। अनि मेरो ब्यागहरू, यो चस्माहरू यसरी सजाएर मलाई यस्तो मनपर्छ कि नानी हो। अनि यहाँ पनि छ, यसरी सजाएर राखेको छु। फेरि यो हिरामती भनौँला है नानी हो, यो त नक्कली भने मैले त्यहाँ झलक्क देख्छ भनेर राखिराखेको। अनि मेरो चाहिँ यहाँ चाहिँ बेगहरू छ, यो चाहिँ साथीभाइहरू अनि बुहारीहरूले दिएको नानी हो। यो चाहिँ मैले यसरी चिनु भनेर चाहिँ सजाइराखेको छु। अनि मेरो बेडरुमहरू चाहिँ यस्तै छ। यो चाहिँ मछेटको झुल लगाइराखेको छु। अनि 5000 भन्दा रहेछ, ठिकै छ नि त हौ, मरेर जाँदा के लानु छ र, कति दुःख गर्नु यार। पहिला घाँस दाउरा बोकेर मच्छेटले टोकेर जुग्गाले खाएर केरक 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 पारेको, अनि अहिले चाहिँ यसरी बसेको छु। अनि त्यहाँ कुनामा पनि एउटा मैले मौरीको डुँड लगाएको छ हो नानी, त्यहाँबाट चाहिँ यहाँ हेर्नुहुन्छ नानी हो, यो चाहिँ मौरीको डुँडो पो त नानी। यहाँ त यो मौरी खुदुहरू यहाँबाट साट्ट फालेपछि चिसो आउँछ। अनि यो पनि लगाएको छु नानी हो। अनि एकदम चिसो छ, धरानमा गर्मी छ नानी हो। यो चाहिँ मेरो बेडरुम, तपाईँहरूलाई मेरो होम टुर गराउँदैछु। के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइबहरू के के गर्नु होला नानी हो। अनि यहाँ पनि छ नानी हो मेरो बत्ती, यहाँ अघि पनि मैले भने पल्लो सेतो, यो चाहिँ रातो। अनि यस्तो बत्तीहरू चाहिँ साह्रो मनपर्छ हौ नानी हो मलाई, यसरी घरहरू सजाउनु, फुलहरू रोप्नु। आज मेरो त दुईवटा छोरा मात्रै छ, एउटा छोरी हुनुपर्ने रहेछ क्या नानी। एउटा लक्ष्मी भयो भने चाहिँ राम्रो हुन्छ, छोरी भएको घर उज्यालो हुन्छ, छोराहरू भाले भाले भएको चाहिँ काम लाग्दैन। अनि त्यही भएर चाहिँ सजाउनु मनपर्छ नानी हो। यहाँ पनि छ मेरो बत्तीहरू। अब मेरो किचनतिर जाउँ नानी हो। अब चाहिँ माथिबाट छ नि त नानी हो किचनहरू। अनि त्यही त पहिला चाहिँ यता गाह्रो लगाएको थियो, अनि त्यही भएर अहिले चाहिँ भत्काएर यसरी बनाइराखेको छु नानी हो। बुढोले बिचरा 80-90 वर्ष पुगिसक्यो, दुःख गरिराख्नु भएको छ। म चाहिँ यहाँ घरहरू मेन्टेन गरिराखेको छु। यो चाहिँ त्यो टाइलको उब्रेर बनाएको, यसलाई चाहिँ टेबल बनाएको छु। अनि मेरो किचनहरू चाहिँ यस्तै छ नानी हो। यो चाहिँ इटरीको मिस्त्रीहरूले बनाएको, त्यो भाइको नाम त के पो बिर्सी पनि हालेँ। अनि यता चाहिँ यस्तो र्याकहरू बनाएको छु। अनि यहाँ पनि यो चाहिँ भिरमौरीको गुँड है नानी हो। यहाँ भात पकायो भने हावा भुर्र जान्छ अरे नि त, चिल्लो चाप्लो बस्दैन अरे, त्यही भएर यो लगाएको छु। अनि धाराहरू यता भाँडाहरू राख्ने, अनि यस्तै छ नानी हो। अनि यो दोकानतिर जाँदाखेरि चाहिँ मैले यो देखेर चाहिँ, किनभने बुढेसकालमा यसो देश विदेशतिर देखेको थिएँ, त्यही भएर चाहिँ ल्याइरहेको छु। चिया कफी मेरो यहीँ छ, अनि मेरो चामलहरू पनि यहीँ छ, आइस बकसहरू। अनि यता चाहिँ मेरो डाइनिङ रुम छ, 2 बोरा चामल छ, अनि बत्ती पनि छ त नानी हो। तर नानी हो यो हेर्दा मात्रै राम्रो, तर चाइनिज रहेछ है नानी हो। तर ठिकै छ, यो भए पनि कति राम्रो देखेछ, उज्यालो देखेछ। अनि यो डाइनिङ रुममा चाहिँ ठक्कर सर सम्धी छोरी ज्वाइँ नर नातो आउँदाखेरि चाहिँ टक्क राखेर भात दिँदाखेरि अर्कै सो आउँछ नानी हो। अनि यो चाहिँ सरसम्धी आउँदा छोरी ज्वाइँ आउँदाखेरि भात दिने थाल हो नानी। यो चाहिँ काँसे थाल हो, उहिलेको त अब यस्तो थालमा दियो भने चाहिँ मन मने त हुन्छ भन्छ नि त। अनि यिनीहरू चाहिँ त्यही भाटभटेनीमा किनेको। यो चाहिँ दाल हो, ए चामल हो, यो पनि चामल हो, नयाँ चामल देउरानीहरूले दिएको। यो गुन्द्रुक हो, यो कालो दाल हो, यो पनि कालो दाल हो, यो भोटो मासु हो, मेरो बहिनीहरूले दिएको पहाडबाट। अनि यस्तै छ नानी हो। बाहिरतिर हेर्नुहुन्छ यी मेरो फुलहरू छ। यो डन्ठी चाहिँ मलाई त्यो फलम बनाउने नानीले चाहिँ, छाना लाउने नानीले चाहिँ मलाई गिफ्ट बनाइदिएको, आमा तपाईँलाई बनाइदिन्छु आन्टी भनेर चाहिँ बनाइदिएको। ठिकै छ नि त नानी, तपाईँ पर्दैन हौ भने, तर मैले त्यसै लिइनँ, उसलाई पैसा दिएँ। अनि त्यही भएर चाहिँ मैले गमलाहरू चाहिँ यसरी राखिराखेको छु नानी हो। यो मणिपलमहरू यो त अरिजिनलै पो त नानी हो। अनि यस्तै छ नानी हो। यतै त्यो टाक्रा टुक्री उब्रेको मैले डाइनिङ टेबलहरू बनाएको छु। अनि त्यहाँदेखि यहाँ पनि कोटेराले गुड पो लगाइरहेछ त नानी हो। अनि कोटेराले गुड पनि लगाइराखेको छ नानी हो। अहिले चाहिँ यहाँबाट चाहिँ एकदम राम्रो राम्रो के अरे भ्युजहरू पनि देख्छ नानी हो। आज चाहिँ शीतल शीतल पनि छ धरानतिर। अनि अझै यताबाट भन्दा पनि यताबाट चाहिँ दामी देख्छ नि नानी हो। यो छिमेकीहरूको घर हो यतातिर। अनि यो पर चाहिँ यो उता चाहिँ शब्दकोशी कि के भन्छ, शब्दकोशी खोला हो त्यो उता चाहिँ। यहाँबाट यता उँभोको डाँडा चाहिँ भेडेटारको डाँडा हो। एकदम रमाइलो छ आज त धरानमा, एकदम शीतल पनि छ। अस्ति 2 दिन पानी आएर शीतल छ। आज चाहिँ फेरि गडङ गुडुङ आएर हावा बतास पनि आएको थियो। बिहान चाहिँ लाइन पनि गएको थियो, अहिले चाहिँ आएको छ। अनि यस्तै छ नानी हो। माथिबाट पनि मेरो एक स्टेप छ। अनि कृष्ण आमाको घर चाहिँ कस्तो होला भनेर तपाईँहरूलाई पनि हेर्नु मन होला, त्यही भएर मैले देखाएको छु। कति कमेन्टमा पनि लेख्नु भएको थियो। पहिला चाहिँ लथालिङ्गै थियो नि त नानी हो, डाङडुङ फोरेर। अब कति यो घर बनाएको 40-50 वर्ष भयो नि त, अनि डाङडुङै भर्केको थियो। अनि यसपालि चाहिँ अलिअलि राम्रै बनाएको छु नानी हो। बुढाहरूले पनि दुःख गर्यो, यताउता गरेर चाहिँ बनाइराखेको छु। फेरि राम्रो घरमा बस्नु छोरी मान्छेलाई मनपर्छ नि त नानी हो। त्यही भएर यता तर सफा गर्नु चाहिँ साह्रो मुस्किल पर्दो रहेछ हौ नानी हो बुढेसकालमा। र पनि यताउता गरिरहेको छु। के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। म नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु, देखाउने नै छु तपाईँहरूलाई। अनि यी यता पहिला चाहिँ धारा थियो मेरो, यतै भातहरू खानु पर्थ्यो, चामलहरू यतै चौलाउनु पर्थ्यो। अहिले मात्रै त्यसरी बनाएको बुढेसकालमा। अनि यतैतिर थियो। अनि यो चाहिँ मेरो भट्टी चुलो नि नानी हो। यो चाहिँ भट्टी चुलो। यहाँ चाहिँ पाहुना पात आउँदाखेरि धेरै पार्टी हुँदाखेरि पकाउँछु। भाँडाकुँडा यतै राखेको छु। अनि यो हावाले उडाएर यता देउताहरू यतै राखिरहेको छु, भाउजूहरूको पनि हो। अनि यो चाहिँ मेरो फुपूको छोरा बस्छ, फुपूको छोरालाई चाहिँ यता किचनहरू बनाइदिएको छु। अनि यहाँ झ्यालहरू लगाइदिएको छु, किनभने ऊ धेरै भइसक्यो मसँग के अरे हाम्रो घर बसेको, झन्डै 30 40 30 वर्ष 30-35 वर्षै भयो। अलिक भाउजू अलिक बिरामी बिरामी कमजोरी छ, त्यही भएर चाहिँ मैले सँगै नै बसिराख्नु भएको छ, सँगै राखेको छ। अनि यसो यताउता घरमा पनि मान्छे हुँदैन, यताउता हेर्नुहुन्छ। अनि यो ढोका चाहिँ लाउनु पर्छ नि नानी हो। फेरि मदर डेको दिन फादर डे आएको नि, दुईवटा ढेँडो फुले आएर चाहिँ सबै चामल भातहरू खाएछ नि नानी हो। त्यही भएर ढोकाहरू लगाइराखेको छु। के कस्तो लाग्छ तपाईँहरूलाई हेर्नु होला नानी हो। नजिकै हुनुहुन्छ भने आउनु होला मेरो घरमा, कृष्ण आमाको घर जानु पर्यो भनेर आउनु होला नानी हो। म तपाईँहरूलाई 1-2 किलो मासु लिएर भात सातको बन्दोबस्त गरिहाल्छु। आउनु होला, बस्नु होला। काहीँ टाढैबाट आउनु घुम्नु धरान घुम्नु आउनु भएको छ भने पनि आउनु होला, कृष्ण आमालाई सम्झिनु होला। तपाईँहरूलाई म यता सबै घुमाइदिन्छु, खाना पनि दिन्छु, बस्नुको सुविस्ता पनि छ नानी, सबै छ। अनि यो मेरो यहाँ यो चाहिँ ध्वजा, यो लुङ्दर हो नानी हो। यो चाहिँ भन्छ नि त आफ्नो आफ्नो रीतिरिवाज हुन्छ नि त। अनि मैले त्यो तलबाट तानेर चाहिँ यसरी लिएछ। तर यो चाहिँ जति हावाले हल्लायो उति धर्म मिल्छ भन्छ, खोइ कोन त नि हौ नानी हो, मिल्छ कि मिल्दैन, तर यसरी लाग्छ। मलाई यस्तो लाउनु खुब मनपर्छ, मलाई पूजापाठहरू घरहरू सजाउनु एकदम मनपर्छ। अनि घुम्नु डुल्नु पनि मनपर्छ, तर यो चाहियो नि नानी, घुम्नु डुल्नु त्यतिकै त हुँदैन। यो दियो भने छोरा बुहारीले दियो भने चाहिँ घुम्नु डुल्नु पनि पर्छ नानी हो, मरेर लानु के छ। यस्तै छ मेरो घरहरू, हेर्नु भइहाल्यो। के कस्तो लाग्छ तपाईँहरूलाई हेर्नु होला। ल नानी हो, आजलाई मेरो घर कस्तो, होम टुर कस्तो लाग्यो तपाईँहरूलाई हेर्नु होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अघि पनि भनेको थिएँ, बारम्बार भनिराखेको छु नानी हो। के कस्तो लाग्यो? यस्तै छ कृष्ण आमाको घर। अहिले अब यसरी बनाएको छु। कतिलाई त हेर्नु मन पनि छ। अब यो के अरे कति नानीहरूले चाहिँ भनि पनि राखेको थियो, आमा घर पनि देखाउनु न भनेर। तपाईँहरूलाई किन नदेखाउनु, मलाई त्यति माया दिइराख्नु भएको छ। त्यही मायाले नै मैले सबै तपाईँहरूलाई जति पनि नयाँ नयाँहरू मेरो भिडियोहरू आउँछ तपाईँहरूलाई खुसी दिने कुराहरू लिएर आउँछु नानी हो। आजलाई चाहिँ के कस्तो लाग्यो त्यति बोल्नु पनि आउँदैन, कमी कमजोरी भयो भने माफ गर्नु होला नानी हो।
फेरि फेरि नयाँ भिडियो कुनै दिन लिएर आउँछु। कुनै दिन होइन नानी हो, म आइहाल्छु। आजलाई यति, नमस्ते, बाई बाई।